हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले खिरको रेसिपी तयार गरेर ल्याएका छौँ। धानको चामलबाट बनेको खिर होइन कि आजको रेसिपीमा चाहिँ हामीले जौको चामलबाट बनेको खिरको रेसिपी तयार गरेर ल्याएका छौँ। धानको चामलबाट जुन खिर बन्छ त्योभन्दा पनि एकदम स्वादिष्ट खिर चाहिँ जौको चामलबाट बन्छ। जौको चामलबाट बनाएको खिर एकदम क्रिमी, खानको लागि पनि एकदम सफ्ट र एकदम स्वादिष्ट र यसको टेक्सचर पनि एकदम स्वादिष्ट हुन्छ। यसलाई बनाउन एकदम सजिलो छ। आउनुहोस् आज जौको चामलबाट बन्ने खिरको रेसिपी मिलेर तयारी गरौँ। सुरुमा चाहिँ हामीले 200 ग्राम चामल लिएका छौँ। अब खास खिर बनाउँदा चाहिँ चामल र दुधको मात्रा चाहिँ रेसिपी कति हो, कुन रेसियोमा हामीले दुध र चामल राख्नुपर्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। 1 केजी चामल बराबर 10 लिटर दुध चाहिँ पर्फेक्ट खिर बनाउनको लागि चाहिँ चाहिन्छ। आज हामीले 200 ग्राम चामल लिएका छौँ भने हामीलाई आवश्यक पर्छ 2 लिटर दुध। हामीले चामललाई चाहिँ एकचोटि राम्रोसँग पखालेर धोएर सफा गरेर लिनुपर्छ। यसलाई चाहिँ भिजाएर राख्नु पर्दैन। जौको चामल चाहिँ एकदम सफ्ट हुने भएकोले एकदम छिट्टो भिज्छ। यसलाई चाहिँ च्याट्ट पखालेर मात्रै राख्ने। अब हामीले चामललाई पखालेर लिइसकेका छौँ। अब यसलाई चाहिँ हामीले एकछिन यत्तिकै राखिदिने। अब एउटा भाँडा लिने। भाँडामा चाहिँ हामीले 2 लिटर दुध राख्नेछौँ। हजुरहरूले चाहिँ कतिजनालाई खिर बनाउँदै हुनुहुन्छ र कति चामलको खिर बनाउँदै हुनुहुन्छ त्यही अनुसार दुध र चामलको रेसियो चाहिँ हजुरहरूले आफैले मिलाएर राख्न सक्नुहुनेछ। 100 ग्राम चामल बराबर हामीले 1 लिटर दुध राख्नुपर्नेछ। अब हामीले दुधमा मात्र खिर बनाउने हो भने चाहिँ 100 ग्राम चामलको लागि चाहिँ 1 लिटर दुध चाहिन्छ। यदि थोरै पानी पनि मिसाउने हो भने लगभग 800 एमएल दुध र 200 एमएल जति पानी राखेर पनि हामीले खिर तयारी गर्न सकिन्छ। दुधलाई चाहिँ हामीले निरन्तर चलाइराख्नुपर्छ। यसलाई हामीले सुरुबाटै निरन्तर चलाइराख्यौँ भने चाहिँ दुधलाई पिँधमा लाग्न जाँदैन। दुध अलिकति गुलियो हुने भएको कारणले चाहिँ पिँधमा टाँसिन चाँडै जान्छ। त्यही भएर चाहिँ यसलाई हामीले बेला बेलामा चलाइराख्नुपर्ने हुन्छ। अब अघि हामीले भिजाइराखेको जौको चामल राखेका छौँ। जौको चामल चाहिँ भिजाइसकेपछि यो डल्लो पर्छ, हजुरहरूलाई थाहा होला। यो डल्लो पर्ने भएको कारणले चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। चामल एक आपसमा नछुट्टिन्जेलसम्म चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई उमाल्न दिने। उम्लिसकेपछि चाहिँ अब यसमा हामीले गरम मसला पाउडर राख्छौँ। गरम मसला पाउडरमा चाहिँ हामीले सुकमेल, दालचिनी र थोरै ल्वाङको धुलो मिक्स गरेर 1 चम्चा जति पाउडर बनाएका छौँ। यसलाई चाहिँ हामीले राख्ने र राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो चाहिँ सुक्खा भएको कारणले चाहिँ दुधमा सुरुमा राख्दै डल्लो पर्न सक्छ। यसलाई चाहिँ एकदम राम्रोसँग मिडियम फ्लेममा राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग फेरि उमाल्नु पर्ने हुन्छ। हजुरहरूले भिडियोमा देख्नुभएको छ, मैले निरन्तर यसलाई चलाइराखेको छु। अब चाहिँ यसमा हामीले मरिचको पाउडर राख्छौँ। मरिचको पाउडर चाहिँ दरदरा बनाएर पिस्नु होला। करिब आधी चम्चा, सानो चम्चाको आधी चम्चा जति हामीले मरिचको पाउडर राखेको छौँ। यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। हामीले यसलाई यत्तिकै छोडिराख्नु हुँदैन, हामीले यसलाई बिचबिचमा चलाइराख्नुपर्छ। अलिक छोटो समयमा हामीले चलाउने र माथि जुन काठोमा लागेको हुन्छ त्यसलाई पनि हामीले सबै निकाल्दै चलाउनु पर्ने हुन्छ। अब चाहिँ स्वादअनुसार चिनी राख्ने। चिनी हजुरहरूले कतिको गुलियो खिर बनाउन चाहनुहुन्छ त्यही अनुसार चिनी राख्नुहोला। चिनीको ठाउँमा हजुरहरूले गुड अथवा सक्खर पनि राख्न सक्नुहुन्छ। अब एकदम स्वादको लागि, स्वादिष्ट बनाउनको लागि चाहिँ हामीले 1 चम्चा घिउ पनि यसमा एड गरेका छौँ। घिउले एकदम स्वादिष्ट हुन्छ खिर। अब घिउ राखिसकेपछि फेरि एकचोटि यसलाई राम्रोसँग मिक्स गर्ने। अब हजुरहरूले देख्नुहुन्छ लगभग हाम्रो खिर चाहिँ 60% जति पाकिसकेको छ। अब यसमा ड्राई नट्स राख्ने। नट्सलाई चाहिँ हामीले लास्टमा राखेका छौँ। यदि चाहनुहुन्छ भने हजुरहरूले चाहिँ सुरुमै नट्सलाई भुटेर निकालेर पनि पछि एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ लास्टमा त्यत्तिकै एड गरेका छौँ। त्यत्तिकै एड गर्दा पनि खासै फरक पर्दैन। फाइनल्ली हजुरहरूले देख्न सक्नुहुन्छ खिर एकदम क्रिमी खिर बनेर तयारी भइसकेको छ। फाइनल्ली यो खिर खानको लागि तयारी भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, नमस्ते।